दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1120 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 251 पुग्यो। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकद्वारा निषेधाज्ञा एक हप्ता थप्ने निर्णय। बुधबार मध्यरातिदेखि 24 गते मध्यरातिसम्मका लागि निषेधाज्ञा जारी। निषेधाज्ञाका कारण सीमित शाखाबाट मात्र कारोबार भएपछि काठमाडौँको बैंकहरूमा केही दिन यता ग्राहकको घुइँचो, सामान्य कामका लागि पनि घण्टौं लाग्ने गरिएको सर्वसाधारणहरूको गुनासो। अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै नेपाल वायुसेवा निगम, हिमालय एयर, मलेसियाको मालिन्दो एयर लगायतद्वारा सेवा सुरु। नियमित उडान खुल्ला गर्दा प्रतिदिन 800 जनासम्म मात्रै यात्रु ल्याउने सरकारद्वारा अनुमति। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि 16 श्राद्ध अर्थात् पितृपक्ष बुधबारबाट सुरु। दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरिँदै। र छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमण तीव्र गतिमा, 24 घण्टामा कोरोनाबाट 1045 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 66,000 नाघ्यो। अब न्युज विस्तारमा। नेपालमा बुधबार थप 1120 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 800 पुरुष र 320 महिला गरी थप 1120 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। बुधबार काठमाडौँमा 350, ललितपुरमा 29 र भक्तपुरमा 9 जना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 41,649 पुगेको छ। बुधबार 1112 जना डिस्चार्ज भएका छन् भने हालसम्म 23,290 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चितवनका 55 र 18 वर्षीय महिला, काठमाडौँका 89 वर्षीय महिला, ललितपुरका 70 वर्षीय महिला, तनहुका 20 वर्षीय महिला र कपिलवस्तुका 60 वर्षीय महिला छन्। त्यस्तै बाराका 57 वर्षीय पुरुष, चितवनका 65 वर्षीय पुरुष, भक्तपुरका 40 वर्षीय पुरुष, काठमाडौँमा 70 र 75 वर्षीय पुरुष र धादिङका 47 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो।
प्रदेश 1मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 2 जना, खोटाङमा 1 जना, झापामा 11 जना, धनकुटामा 2 जना, पाँचथरमा 1 जना, भोजपुरमा 3 जना, मोरङमा 53 जना र सुनसरीमा 72 जना। प्रदेश 2मा धनुषामा 63, पर्सामा 49, बारामा 23, महोत्तरीमा 31, रौतहटमा 18, सप्तरीमा 12, सर्लाहीमा 50, सिराहामा 15। यसैगरी बागमती प्रदेशमा काठमाडौँमा 350, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 43, धादिङमा 2, नुवाकोटमा 1, भक्तपुरमा 9, मकवानपुरमा 33, रामेछापमा 2, ललितपुरमा 29, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 1 छन्। गण्डकी प्रदेशमा कास्कीमा 24, गोर्खामा 1, तनहुँमा 4, नवलपरासी पूर्वमा 16, पर्वतमा 1, लमजुङमा 19 र स्याङ्जामा 1। प्रदेश 5मा अर्घाखाँचीमा 1, दाङमा 6, नवलपरासीमा 3, पाल्पामा 1, प्युठानमा 2, बर्दियामा 5, बाँकेमा 41, रूपन्देहीमा 27 र रोल्पामा 1। कर्णालीमा कालीकोटमा 21, जुम्लामा 37, दैलेखमा 1 र सुदूरपश्चिम प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 3, कैलालीमा 13, डडेलधुरामा 1, बझाङमा 9 र बैतडीमा 1। यसरी जम्मा 320 महिला र 800 पुरुष गरी जम्मा ११२० जना संक्रमित हुनुभएको छ। गएको 24 घण्टामा 12 जना को निधन भएको छ। महिला 6 जना हुनुहुन्छ र पुरुष 6 जना हुनुहुन्छ। महिलामा चितवनको 55 वर्षीय र 18 वर्षीय 2 महिला, अनि काठमाडौँको 89 वर्षीय 1 महिला, ललितपुरको 70 वर्षीय महिला र तनहुको 20 वर्षीय महिला अनि कपिलवस्तुको 60 वर्षीय महिला 6 जना हुनुहुन्छ। यस्तै गरी पुरुषहरूमा बाराको 97 वर्षको पुरुष, चितवनको 65 वर्षीय, भक्तपुरको 40 वर्षीय, काठमाडौँको 70 र 75 वर्षीय 2 जना र धादिङको 47 वर्षीय पुरुष गरी जम्मा 12 जनाको निधन भएको छ र हालसम्म निधन हुनेको जम्मा संख्या 251 पुगेको छ र संक्रमित हुनेहरू मध्ये मृत्युको प्रतिशतमा भन्दा 0.6% पुगेको छ।
यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 251 पुगेको छ। हाल क्वारेन्टाइनमा 6766 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक हप्ता थप गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा एक हप्ता थप्ने निर्णय गरेको हो। बुधबार मध्यरातिदेखि 24 गते मध्यरातिसम्मका लागि निषेधाज्ञा जारी गरिएको हो। उपत्यकामा कोरोना संक्रमण बढिरहेको भन्दै दोस्रो र तेस्रो पटक निषेधाज्ञा थप गरिएको हो। यसअघि भदौ 17 गतेदेखि निषेधाज्ञा जारी राख्ने निर्णयको समय आज मध्यरातिदेखि सकिँदै थियो। यसअघि पहिलो पटक 3 गते र दोस्रो पटक 10 गते उपत्यकामा निषेधाज्ञा थपिएको थियो। कोरोना महामारीका कारण उपत्यकामा लगाइएको निषेधाज्ञाका कारण सीमित शाखाबाट मात्र कारोबार भएपछि काठमाडौँका बैंकहरूमा केही दिन यता ग्राहकको घुइँचो बढेको छ। निषेधाज्ञाका क्रममा बैंकहरूले सबै शाखा कार्यालयहरू खोल्न पाएका छैनन्। खुलेका शाखामा पनि सबै कर्मचारीहरू राखेर पूर्ण रूपमा सेवा दिन नपाएका कारणले पनि भिड बढेको बैंकका सञ्चालकहरू बताउँछन्। हेड अफिसमा कम कर्मचारी परिचालन गर्दा बैंकहरूले राजधानीमा केही बढी शाखा कार्यालय खोल्न पाउँछन्। अहिले हेड अफिस सहित बढीमा 4वटा कार्यालय खोल्न पाइने व्यवस्थाका कारण पनि भिड बढेको हो। अहिले सामान्य कामका लागि पनि घण्टौं लाग्ने गरिएको सर्वसाधारणहरूले बताएका छन्।
यो चाहिँ एकदम ज्यादै नै बढाएको छ। भिडभाडको बेलामा तपाईँको यो बैङ्कमा चाहिँ मेरो आज 91मा पालो छ, अहिलेसम्म 1 घन्टाको कुरेको म। एकदमै भिडै भिडै छ यहाँ, धुरी कायम पनि छैन यो बैङ्कमा। अनि त्यसले कारण म चाहिँ अहिले जडीबुटीबाट चाहिँ पैसा चेक लिएर आएको एउटा साट्नलाई भनेर अति नै भिडमभिड भइरहेको छ यसमा पनि, त्यो पल्लोमा पनि।
त्यसो त अब भन्नै भनेन, अब बिहान लगभग म 11 बजे आएको, तपाईँको घडी हेर्नु लगभग 2:30 भइसक्यो है। समस्या यस्तो छ कि यस्तो बेला यो एउटा दुईवटा ब्रान्च खोल्नुभन्दा सबै ब्रान्च खोलेर हाम्रो सोचाइअनुसार होइन, सबै ब्रान्च खोलेर बरु डिस्टेन्स मेन्टेन गरेर होइन, त्यस गरेर अझ सहज हुन्थ्यो होला। किनभने तपाईँको अब अहिले चारवटा ब्रान्च मात्रै छ प्रभु ब्याङ्कको, उहाँदेखि सुरु उहाँदेखि म तपाईँको उहाँ जोरपाटीदेखिको मान्छे उहाँदेखिको मान्छे सबै आएर भिडभाड भइरहेको छ कि अझै धेरै भिडभाड भइरहेको छ।
बैंकहरूले हरेक दिन कुन कुन कर्मचारी काममा जाने हुन् त्यसको सूची प्रहरी र राष्ट्रिय बैंकलाई पठाउनु पर्ने व्यवस्था छ। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न रोकिएको अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै नेपाल वायु सेवा निगम, हिमालय एयर, मलेसियाको मालिन्दो एयर लगायतले सेवा सुरु गरेका छन्। उडान सुरु भएसँगै नेपाल वायु सेवा निगमका जहाज मंगलबार नारिता उडेका थियो। त्यस्तै आज बुधबार हिमालय एयर चीन गएको थियो भने मलेसियाको मालिन्दो एयर दिउँसो त्रिभुवन विमानस्थल अवतरण गरेको थियो। नियमित उडानबाट आउने यात्रुलाई पनि नेपाली सेनाले नै व्यवस्थापन गरेको छ। नेपाल ओर्लिएका सबै यात्रुले र सबै यात्रुलाई सेनाले विमानस्थलबाट सिधै होल्डिङ सेन्टरमा लगेको थियो। त्यहाँबाट सम्बन्धित प्रदेशसँगको समन्वयमा घर जाने व्यवस्था मिलाइएको छ। सरकारले नियमित उडान खुल्ला गर्दा प्रतिदिन 800 जनासम्म मात्रै यात्रु ल्याउने अनुमति दिइएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने पितृपक्ष अर्थात् 16 श्राद्ध बुधबारबाट सुरु भएको छ। 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिद्धादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भनिएको हो।
चाडपर्व, यज्ञ, यज्ञादि तथा ठूलो कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। पशुपति काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर, उत्तर गया, नुवाकोट र रसुवाको सङ्गम स्थल बत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पनि पितृप्रति श्रद्धाका साथ श्रद्धाका लागि पुग्ने गर्दछन्। तर यसपटक भने कोरोना महामारीका कारण घर घरमा गएर श्रद्धा गर्न रोक लगाइएको छ भने सामाजिक दूरी कायम गरे मात्र धार्मिक विधि पूरा गर्न आह्वान गरिएको छ। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भने शास्त्रीय मान्यता समेत रहेको छ। पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भने धार्मिक विश्वासका आधारमा श्राद्ध मनाइने गरिन्छ। छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमण तीव्र गतिमा बढिरहेको देखिएको छ। भारतीय स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो अपडेट अनुसार 24 घण्टामा कोरोनाबाट 1045 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा कुल मृत्यु हुनेको संख्या 66,000 नाघेको छ। भारतमा अहिलेसम्म मृत्यु हुनेको संख्या 66,333 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 78,357 जना संक्रमित पुष्टि भएको छ। यो सँगै भारतमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 37 लाख नाघेको छ। भारतमा कुल संक्रमितको संख्या 37,69,524 पुगेको छ। यसका साथै भारत धेरै संक्रमित हुने देशको सूचीमा अमेरिका, ब्राजिल पछि तेस्रो स्थानमा रहेको छ। भारतमा अहिलेसम्म 29,01,909 जना ठिक भएको छ। त्यस्तै 8,01,282 कोरोना संक्रमित बिरामी उपचाररत रहेका छन्। त्यस्तै भारतमा अहिलेसम्म कुल 4,43,37,201 नमुना परीक्षण गरिएको छ। यसमा पछिल्लो 24 घण्टामा 10,12,367 नमुना परीक्षण गरिएको इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले जानकारी दिएको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1120 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 251 पुग्यो। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकद्वारा निषेधाज्ञा एक हप्ता थप्ने निर्णय। बुधबार मध्यरातिदेखि 24 गते मध्यरातिसम्मका लागि निषेधाज्ञा जारी। निषेधाज्ञाका कारण सीमित शाखाबाट मात्र कारोबार भएपछि काठमाडौँको बैंकहरूमा केही दिन यता ग्राहकको घुइँचो, सामान्य कामका लागि पनि घण्टौं लाग्ने गरिएको सर्वसाधारणहरूको गुनासो। अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै नेपाल वायुसेवा निगम, हिमालय एयर, मलेसियाको मालिन्दो एयर लगायतद्वारा सेवा सुरु। नियमित उडान खुल्ला गर्दा प्रतिदिन 800 जनासम्म मात्रै यात्रु ल्याउने सरकारद्वारा अनुमति। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि 16 श्राद्ध अर्थात् पितृपक्ष बुधबारबाट सुरु। दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरिँदै। र छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमण तीव्र गतिमा, 24 घण्टामा कोरोनाबाट 1045 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 66,000 नाघ्यो। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।